हेर्नु मैले यहाँ कतिवटा फल्यो। यो प्रत्येक हप्तामा म दुईचोटि आउँछु। 100 रुपियाँको घिरौँलाको बिउले हेर्नु त कतिसम्म फल्न सक्दो रहेछ। प्रत्येक डाक्ला डाक्लामा एउटा एउटा बतिलो लागेको छ। यो घिरौँला असाध्यै राम्रो बिउ परेछ। 100 रुपियाँको तरकारी किन्ने हामीले एक छाक मात्रै आउँछ। ल हेर्नुहोस् त, बारीमा रोप्यो भने यो बिउबाट कतिसम्मको हिसाब गर्ने कति फाइदा भयो। फेरि यो अर्ग्यानिक हो, एकचोटि मल बोकेर त्यो गोबर मल बोकेर हालेको यो एक वर्षभरिलाई त्यो युरिया हाल्न पनि पर्दैन, औषधि छिटेको पनि छैन। राम्रोसँग गोडमेल गऱ्यो भने किरा पनि लाग्दो रहेनछ। असाध्यै मिठो छ यो घिरौँला। ल हेर्नु, अब तपाईँहरू खाली जग्गा वरिपरि बाँझो छ भने जसकोमा पनि जग्गा भाडामै लिएर गर्दा पनि तरकारी यसरी आफै रोपेर खाँदाखेरि फाइदा पनि हुँदो रहेछ, घाटामा पनि गइँदैन, स्वास्थ्य पनि कति राम्रो। अनि हाम्रो यो विदेशबाट भारतबाट कस्तो धेरै औषधिहरू छरेर पठाएको हुन्छ नि त, त्यस्तो खाएर अब क्यान्सरको जोखिम हुन्छ। यो त हामीलाई ढुक्क भयो। हामीले अब तुलसी पनि रोपेका छौँ। यो अब यसले वातावरण पनि सफा गर्छ। रुगा लाग्दाखेरि यसको पात पकाएर खाए पनि भइगयो।